आज एलिजा बहिनीलाई म पाँचवटा नेपाली सेन्टेन्स सोध्छु। उहाँले त्यो नेपाली सेन्टेन्सको इङ्ग्लिस ट्रान्सलेट गर्नुहुन्छन्। अब हेर्नुहोस् कि उहाँले पाँचवटा नेपाली सेन्टेन्सको इङ्ग्लिसमा कतिवटा सही भन्न सक्नुहुन्छन्। त फर्स्ट नेपाली सेन्टेन्स रहेछन् एलिजा बहिनी, आज म विद्यालयमा आफ्नो गृहकार्य ल्याउन बिर्सिएँ।
I forget to bring my homework to school today.
Okay, second Nepali वाक्य रहेछन्, ध्यानपूर्वक सुन्नुहोला। मेरो दिदीले हरेक हप्तामा कोठा साफ गर्न मलाई सहयोग गर्छिन्।
My sister helps me clean the room every weekend.
Okay, अब थर्ड नेपाली वाक्य सोधिरहेछु, यसलाई पनि ध्यानपूर्वक सुन्नुहोला र ध्यानपूर्वक नै ट्रान्सलेट गर्नुहोला। ओके, सोध्नु म?
हजुर।
ओके, कृपया कोठाबाट निस्कनु अघि पंखा बन्द गर्नुहोस्।
Please turn off the fan before you leave the room.
Okay, अब फोर्थ नम्बरको नेपाली वाक्य सोधिरहेछु, यसलाई पनि ध्यानपूर्वक सुन्नुहोला। हामी सामान्यतया 7 बजे सँगै बेलुकाको खाना खान्छौँ।
We usually eat dinner together at 7 o'clock.
Okay, last Nepali sentence सोधिरहेछु, यसलाई पनि ध्यानपूर्वक सुन्नुहोला। ओके, धेरै पानी परेका कारण बस ढिलो आइपुग्यो।
The bus arrived late because of the heavy rain.
अब तपाईँले पाँचवटा नेपाली वाक्यको इङ्ग्लिस ट्रान्सलेट गर्नुभयो। अब यो कति सही छन्, कति गलत छन्, कि सबै सही छन्, यो हेर्नको लागि तपाईँ दृष्टि पाठशालाको युट्युब च्यानलमा एकपल्ट भिजिट गर्नुहोला। हुन्छ?
हुन्छ।
Thank you.